नेपालको संसदीय इतिहासमा अहिलेसम्म 14वटा संसदीय छानबिन समिति गठन भएका छन्। विभिन्न समयमा गठन भएका ती समितिको प्रतिवेदन कार्यान्वयनको अवस्था हेर्ने हो भने त्यति सुखद छैन। जसकारण यस्ता समिति विषयलाई अन्तै मोड्न र आरोपितलाई उन्मुक्ति दिलाउनका लागि गठन गरिन्छ भन्ने आरोप पनि लाग्ने गरेको छ। तथापि पछिल्लो पटक प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा छ। तर यसअघि गठन भएका संसदीय समिति भने व्यक्ति केन्द्रित थिएनन्। प्रजातन्त्र पुनर्स्थापनापछि 2054 साल असोज 16 गते संसदीय छानबिन समिति गठन भएको थियो। उक्त समितिका संयोजक आनन्द प्रसाद ढुङ्गाना थिए। पछिल्लो पटक 2079 जेठ 20 गते संसदीय छानबिन समिति गठन भएको थियो। त्यस्तै तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा रहँदा बजेट निर्माणका बेला करका दर हेरफेर गर्न अनधिकृत व्यक्तिको प्रवेश गराएको विषयमा पनि संसदीय छानबिन समिति बनाइएको थियो। त्यस्तै राजस्व चुहावट, हेमनारायण यादवको हत्याकाण्ड, बेलबारी हत्याकाण्ड, अछाममा एक महिला प्रहरी जवानमाथि भएको सामूहिक बलात्कार, बर्दिया राष्ट्रिय निकुञ्ज परिसरको बाँसपानी इलाकामा नेपाली सेनाको गोली प्रहारबाट दुई महिला र एक बालिकाको मृत्यु भएको घटना, रुकुम पश्चिमको चौरजहारी नगरपालिकाका सोती हत्याकाण्डको घटनामा पनि संसदीय छानबिन समिति गठन भएका थिए। तर यस्ता छानबिन समितिले बुझाएका प्रतिवेदन कार्यान्वयनको अवस्था भने टिठलाग्दो छ। यीसँगै अन्य छानबिन समिति र आयोगहरू पनि गठन हुने गरेका छन्। तर अधिकांश समिति र आयोगका प्रतिवेदन सार्वजनिक नै हुँदैनन्। सार्वजनिक भएका प्रतिवेदनको पनि कार्यान्वयन अवस्था फितलो छ। यस्ता समिति आरोपितलाई चोख्याउने माध्यम मात्रै बनेका छन्।
यसको राजनैतिक एउटा राजनैतिक लागतहरू होला हैन, त्यो कुराहरू गर्दा सम्बन्धित राजनैतिक दलहरूलाई घाटा लाग्ने कुराहरू होला। एउटा कुरा त उनीहरूको चाहिँ तयारी गर्ने, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ प्रतिबद्धता भन्छौँ हामीले, तत्परता, त्यो तत्परताको लेभलै कम पनि भएको होला हैन। यति दुईटा कारणले गर्दाखेरि, अरू कारणहरू पनि होला नि, स्रोत साधनको कुरा, जनशक्तिको कुरा पनि होला, यो त सामान्य कुराहरू हुन्। मुख्य कुरा भनेको चाहिँ एउटा पोलिटिकल कस्ट र अनि अर्को चाहिँ तपाईँको तत्परताको चाहिँ तयारी नभएको हैन।
अर्कोतर्फ अस्थिर राजनीतिका कारण समिति गठन हुँदा र प्रतिवेदन तयार हुँदाको अवस्थामा राजनैतिक परिस्थिति नै फेरिसकेको हुन्छ। आफ्नो स्वार्थ मिलेका बेला आफैको माग अनुसार गठन गरिएको समितिको प्रतिवेदन आफै लुकाउने चलन पनि छ, जसले गर्दा यस्ता समितिको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ।
अनि आयोगहरू बनिरहे छानबिनको लागि, ती एकदम नै थोरै सार्वजनिक भए, सार्वजनिक भएका पनि थोरै कार्यान्वयन भए। अब यो चाहिँ मलाई पनि लागिरहेछ, अब हामी केहीमा पनि चाहिँ यो न अनुसन्धान न आयोगको कुरा भएको हुनाले धेरै थाहा हुँदैन, तर मलाई चाहिँ लागेको कुरो के हो भने हाम्रोमा बढीभन्दा बढी घटनाहरूमा राजनीतिक नेतृत्व संलग्न हुन्छ। कुनै एक राजनीतिक नेतृत्व एउटा घटनामा संलग्न हुन्छ, अर्को राजनीतिक नेतृत्व अर्को घटनामा संलग्न हुन्छ। अनि त्यो चाहिँ त्यो एउटा भन्न त आजभोलि रङ्गवादी कुरा भन्छन्, त्यो राम्रो होइन। त्यो लालबहादुरको एउटा ऊ छ, गीत छ, बडो रमाइलो, त्यो काले काले मिलेर खाउँ भाले भन्छ। आजभोलि त भन्न पाइँदैन नि, काले काले भन्न पाइँदैन, तर त्यो बेलाको गीत हो नि त, लालबहादुरले चाहिँ गाएको गीत हो। त्यो काले काले मिलेर खाउँ भाले भनेको हामी जस्ता उस्तै छौँ, तँ यताको तँ यताको मिलेर खाउँ है बाउ भने जस्तो कुरा हो यो। अनि
आफ्नो प्रतिकूल हुँदा छानबिनको माग गर्ने अनि अनुकूल भएपछि आफै प्रतिवेदन लुकाउने दलहरूको चरित्रका कारण विभिन्न समिति र आयोगका प्रतिवेदन मन्त्रालयको दराजमै थन्किएका छन्। अहिले पनि सहकारीको नाममा दलहरूले सत्ताको राजनीति गरिरहेकोमा कुनै शङ्का छैन। अहिले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिनको माग गरिरहेको काङ्ग्रेस कुनै बेला उनको बचाउमा नउत्रेला भन्न सकिन्न, किनकि राजनीतिमा जे पनि हुन्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ सुर्जन बोहराको रिपोर्ट।